दर्शकवृन्द नमस्कार, म अभियान लिम्बू पाथिभरा अनलाइन टेलिभिजनको यो महाश्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु। पूर्वको ताप्लेजुङ जिल्ला अर्थात् हिमाली जिल्ला ताप्लेजुङमा अवस्थित रहेको मुकुमलुङ यानि कि पाथिभरा क्षेत्र फेरि पनि विवादित बन्दै गएको छ। ताप्लेजुङ जिल्लाको पाथिभरा क्षेत्र यानि कि मुकुमलुङ क्षेत्रमा केबल कार निर्माण गर्नुपर्छ भनेर सरकार पक्ष र निजी कम्पनी लागि परिरहेको छ। त्यसैको विरोध गर्दै त्यहाँका स्थानीय बासिन्दाहरू विगत 2-3 दिनदेखि फेरि आन्दोलित भएका छन्। ताप्लेजुङ जिल्लाको मुकुमलुङ क्षेत्र यानि कि पाथिभरा क्षेत्रमा केबल कार बनिनु सही छ या गलत छ, त्यो भने विज्ञहरूले पक्कै पनि विभिन्न किसिमका विज्ञप्तिहरू निकालेका छन्। आन्दोलनकारी अर्थात् आन्दोलनमा कार्यरत आन्दोलन पक्षधरका दाजुभाइ दिदीबहिनीहरूको भनाइ के छ भने ताप्लेजुङ क्षेत्र मुकुमलुङ अर्थात् पाथिभरा क्षेत्रमा कुनै पनि हालतमा हामी केबल कार बनाउन दिँदैनौँ। केबल कार बनिनु भनेको क्षणिक स्वार्थको लागि हो र केबल कार बनिसकेपछि निजी कम्पनीलाई मात्रै फाइदा हुन्छ र निजी कम्पनीले स्वार्थको लागि काम गरिरहेको छ। हामी त्यो स्वार्थको लागि काम गर्न दिँदैनौँ। हामी हाम्रो सम्पदालाई, हाम्रो प्रकृतिलाई हामी कुनै पनि हालतमा बचाउनको लागि हामी मर्न र मार्न पनि तयार छौँ भन्दै आन्दोलित भएका छन्। हिजो मात्रै ताप्लेजुङ जिल्लामा फेरि केबल कार बनिनु पर्छ भनेर मोटरसाइकलको र्याली समेत निकालिएको थियो। अब भन्नुहोस्, ताप्लेजुङ जिल्लामा यानि कि पाथिभरा क्षेत्रमा केबल कार बनिनु सही छ या गलत छ? योभन्दा केही महिना अगाडि मात्रै ताप्लेजुङ जिल्लामा सशस्त्र प्रहरीको सुरक्षा घेराभित्र हजारौं, 20-25 हजारौं भन्दा बढी लालीगुराँस, चिम्मल त्यस्तै गरेर विभिन्न रुखहरू काटिएको थियो। किन धार्मिक स्थल यानि कि पवित्र स्थल, पूर्वकै पवित्र स्थल पाथिभरा क्षेत्रलाई मात्रै केन्द्रित गरेर निजी कम्पनी लागि परिरहेको छ? यो केबल कार बनिनु कतिको जायज छ या बनिँदा के के फाइदा हुन्छन् र के के बेफाइदा हुन्छन्, हामीले प्रश्न गरेका थियौँ त्यहाँका आन्दोलनकारी र सरकारी पक्षसँग। र हामीले सोधेका थियौँ, तपाईहरूले 5वटा कुरा हामीलाई दिनुहोस्, यो कारणले गर्दाखेरि फाइदा हुन्छ, यो कारणले गर्दाखेरि चाहिँ बेफाइदा हुन्छ भनेर। तर न त आन्दोलन पक्षधरले नै आफ्नो स्पष्ट धारणा राखेको छ, न त निर्माण गर्ने कम्पनीले नै आफ्नो स्पष्ट धारणा राखेको छ। यहाँ केवल के देखिन्छ भन्दाखेरि ताप्लेजुङ जिल्ला यानि कि पाथिभरा क्षेत्रलाई आफ्नो व्यापारको केन्द्र बनाउने र आफ्नो घैँटो भर्ने काम गरिरहेको हामी देख्न सक्छौँ। आन्दोलनकारी पक्षधरको भनाइ के छ भने ताप्लेजुङ क्षेत्र अर्थात् पाथिभरा क्षेत्रमा यदि केबल कार निर्माण भयो भने त्यहाँ पच्चिसौँ हजार रुख त नष्ट गरिसकेका छन्, काटिसकेका छन्। त्यहाँका जनताहरूको, त्यहाँका मजदुरहरूको रोजीरोटी खोसिन्छ र प्रकृति नै ध्वस्त हुन्छ भनेर त्यहाँका आन्दोलनकारी पक्षधरहरूको भनाइरहेको छ। त्यति मात्रै नभएर त्यहाँ रुख काटिएपछि मुहानहरू सुक्न सक्छ र मुहान सुकेपछि, रुखहरू काटिसकेपछि त्यहाँ जङ्गली जनावरको वासस्थानहरू पनि नष्ट हुन्छ भनेर भनिरहेका छन्। तर यता केबल कार निर्माण गर्ने कम्पनीले के भनेको छ भने ताप्लेजुङ जिल्लामा वर्षमा 5000 अर्थात् 5 लाख जति पर्यटक आयो भने केबल कार बनिसकेपछि 15 लाख 20 लाख भन्दा बढी पर्यटकहरू आउँछ, ताप्लेजुङलाई अझ धेरै आर्थिक रूपमा टेवा पुग्छ भनेर पनि उनीहरूको भनाइरहेको छ। दर्शकवृन्द, अब एउटा उदाहरणको कुरा गरौँ। भारत, हाम्रो छिमेकी देश भारतको एउटा निकै नै चर्चित तीर्थस्थल हो केदारनाथ, त्यस्तै गरेर मुक्तिनाथ लगायत विभिन्न धार्मिक स्थलहरू छन्। त्यस्ता धार्मिक स्थलहरूमा भारतले चाहेको भए केबल कार लान सक्थ्यो, तर यस्ता ज्वलन्त उदाहरणहरू धेरैवटा धार्मिक स्थलहरू छन्। मलेसियाको बातुकेत लगायत विभिन्न त्यस्ता धार्मिक स्थलहरूमा केबल कार लगिएको छैन।
तर पाथिभरा क्षेत्रलाई नै केबल कार किन चाहिएको हो? त्यहाँ भरौटेहरूले रोजगारी पाएका छन्, होटल व्यवसायीहरूले आफ्नो रोजीरोटी गरिरहेका छन्, कमाइरहेका छन् र कुनै पनि धार्मिक स्थलमा जाँदाखेरि अलिकति दुःख गरेर नै जानुपर्छ भन्ने हिन्दू धर्मशास्त्र अनुसार पुर्खाहरूको भनाइरहेको छ। र स्वास्थ्यको लागि पनि आफू हिँडेर जाँदाखेरि नै स्वास्थ्य पनि एकदमै राम्रो हुन्छ भन्ने डाक्टरहरूको भनाइरहेको छ। अहिले केपी शर्मा ओली अर्थात् नेकपा एमालेका अध्यक्ष सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ। उहाँ सम्माननीय प्रधानमन्त्री बनिसकेपछि यो विवाद फेरि पनि अहिले उत्कर्षमा पुगेको छ। यो विवाद अहिले झन चर्किरहेको छ। दुःखको कुरा, दसैँ नजिकिँदै गर्दा अर्थात् नेपालीहरूको महान चाड भनेर भनिन्छ, दसैँ नजिकिँदै गर्दा अहिले ताप्लेजुङ जिल्ला बन्द रहेको छ, यातायातहरू पूर्ण रूपमा ठप्प रहेको छ। यसले कसलाई चाहिँ घाटा हुन्छ यो कुरा सरकारले कहिले बुझ्ने, स्थानीय सरकारले कहिले बुझ्ने, त्यहाँका सरकारवाला निकायहरूले यसको ध्यान आकर्षण गर्नुपर्छ कि पर्दैन? हामीलाई केबल कार बनोस् या नबनोस् हामीलाई सरोकारको विषय भएन, तर ताप्लेजुङ जिल्ला एउटा पवित्र तीर्थस्थल पाथिभरा, कञ्चनजङ्घा, कुम्भकर्ण लगायत विभिन्न यस्ता हजारौं यस्ता पवित्र तीर्थस्थलहरू, त्यस्तै गरेर संसारकै अग्ला हिमालहरू भएको ताप्लेजुङ जिल्लालाई अहिले गोटी चालिरहेको छ। ताप्लेजुङ जिल्लाका सोझा सिधा जनताहरूलाई झुक्याएर लडाउन खोजिरहेको छ, क्षणिक स्वार्थको लागि, क्षणिक आफ्नो पेट भराउनको लागि। तर यो कार्य सदाको लागि बन्द होस्। हामी यहीबाट सल्लाह सुझाव साथै चुनौती दिन चाहन्छौँ, किनभने सरकारले चाहेको भए सडकलाई अझै राम्रो स्तर उन्नति गर्नु पर्थ्यो, कालोपत्रे गर्नु पर्थ्यो, तर सडकको हालत हिउँद महिनामा धुलाम्मे, बर्खामा हिलाम्मे हुन्छ। तर केबल कार बनाउन भनिसकेपछि अहिले निजी कम्पनी र सरकार प्रहरी प्रशासन लागेर मरिहत्ते गरिरहेका छन्। केबल कार बनिनु कतिको ठिक छ छैन भन्ने कुरा त आम जनताहरूले बुझिसकेका छन्। र म प्रश्न गर्न चाहन्छु, जो मन्त्री परिषदमा, मन्त्रीमण्डलमा तपाईहरू निर्णय गर्नुहुन्छ, तपाईहरू कानुन बनाउनुहुन्छ, तपाईहरूले विभिन्न किसिमका कानुन बनाउनुहुन्छ, राष्ट्रिय फुल, नेपालको एकमात्रै राष्ट्रिय फुल लाली गुराँस चाहिँ काट्न मिल्ने संविधान संशोधन गरेर, तर यहाँ लडेर मरेको गाई खाँदाखेरि यहाँनिर धेरै राई लिम्बूहरू, धेरै तामाङ दाजुभाइहरू पक्राउ परेको छ। यो राज्यको कस्तो नीति हो, म प्रश्न गर्न चाहन्छु यहाँबाट। दर्शकवृन्द, मुकुमलुङ क्षेत्र अर्थात् पाथिभरा क्षेत्र पवित्र तीर्थस्थलमा केबल कार बनिनु जायज छ या गलत छ, त्यो भने तपाईँको प्रतिक्रिया दिनुहोला। हामी जनताको विचार र त्यहाँका जनप्रतिनिधिहरू, आन्दोलनरत पक्षधर र सरकारी निकायसँग हामी यसबारेमा थप संवाद गर्नेछौँ, दिइरहनेछौँ। यतिन्जेलसम्म यो भिडियो हेरेर तपाईँलाई लागेको जिज्ञासा साथै तपाईँको प्रतिक्रिया हामीलाई कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। हामी निरन्तर अपडेट दिइरहनेछौँ।